दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी विभिन्न विषयमा कुराकानी गर्छौँ भने आज पनि एउटा विषयमा आएका छौँ। आज हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा आएका छौँ, वडा कार्यालयमा आएका छौँ। किनभने हेटौँडा उपमहानगरपालिकाभित्र विभिन्न स्थानमा सडक खाल्डाखुल्टी भयो भनेर जनगुनासो आइरहेको छ र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 को पारिजातपथ सडक खाल्डाखुल्टी नपुरेपछि विभिन्न दुर्घटनाहरू हुन सक्ने सम्भावना त्यहाँका स्थानीयहरूले पनि बताइरहेका छन् र विभिन्न स्थानमा पनि यस्तै छ। र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 बसोबासीहरूले के भनिरहेका छन् भने यो वडामा खाल्डाखुल्टी पुर्दैनन्, जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि तत्काल यो व्यवस्थित गर्ने भनिराख्दा पनि गरेका छैनन् र यो दुर्घटना भएर केही मान्छे मरेपछि मात्रै वडा अध्यक्षको ध्यान जाने हो कि भन्ने पनि गुनासो आइरहेको छ। यसै विषयमा हामी वडा कार्यालयमा आएका छौँ, वडा अध्यक्षज्यूसँग कुराकानी गर्न। स्वागत।
धन्यवाद।
तपाईँलाई चाहिँ आरोप छ नि त, केही व्यक्तिहरू मरेपछि मात्रै सडक खाल्डोहरू पुर्छन् भनेर वडा अध्यक्षले विगतमा चाहिँ छिट्टै काम गर्छु, व्यवस्थित गर्छु भनिरहेका छन्, तर गरेका छैनन्। मान्छे मरेपछि मात्रै तातिने हो कि भनिरहेको
कसले भने त्यो चाहिँ मरिची गर्ने?
तपाईँले नै भन्नुभएको थियो दसैँ आसपासमा पुरिन्छ भनेर भन्नुभएको थियो र अहिलेसम्म पुरेको छैन एउटा व्यवस्थाको लागि।
अब यस्तो तपाईँहरूले पनि ठिक्क कुरा गर्नु पर्यो, बनी बनाउ कुरा गर्नु भएन हो। अब हामी सबैलाई के थाहा छ भने 74 साल अगाडिको हेटौँडा उपनगरपालिकाभित्रको या हाम्रो 4 नम्बर वडाभित्रको बाटोघाटोको अवस्था के थियो, आजको बाटोघाटोको अवस्था के छ, त्यसमा परिवर्तन आएको छै छैन, यो कुरो एउटा ख्याल गर्नु पर्यो। अब दोस्रो कुरा, केही अत्यावश्यक कुराहरू पनि छन्, गर्नुपर्ने कुराहरू पनि छन्, तर यसलाई अतिरञ्जित गर्ने कि काम गर्ने, कुरा गर्ने कि काम गर्ने भन्ने कुरा हो। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ 4 नम्बर वडाभित्र गएको 5 वर्ष मेरो जुन कार्यकाल हो, म चुनौतीका साथ भन्न चाहन्छु कि सुविधा सम्पन्न धेरै सडक बनेका छन् यो उपमहानगरपालिकाभित्र भने 4 नम्बर वडामा बनेका छन्। यो मेरो दाबी हो, यसमा कुनै तलमाथि कुरा छैन। तर अब अहिले पारिजातपथ मात्रै कुरा होइन, पशुपति मन्दिर क्षेत्रमा त धुलो उडिरहेछ। त्यहाँ चाहिँ अब हामीले चाहिँ ठेक्का लगाइसकेको कुरा ठेकेदारको लापरवाहीले गर्दाखेरि उसले आएर बेलामा काम नगरिदिएको कारणले गर्दा आज 1.5-2 वर्ष अगाडि चाहिँ पिच ढल पेटी सबै बन्न पर्ने कुराहरू पुरा नभएर धुलो उडिरहेको अवस्था छ। हामीले घचघच्याइरहेका छौँ, सम्बन्धित कार्यालयमा पटक पटक गइरहेका छौँ। अब निर्माण व्यवसायीसँग चाहिँ त्यो के अरे टेन्डर चाहिँ तोडेर बोलपत्र या मानव टेन्डरलाई तोडेर अर्को आह्वान गर्ने कुरा पनि भएको छ, होइन त्यसलाई ल्याउने कुरा पनि चलिरहेकै छ। अब पारिजात पथको कुरा के छ भन्दा अब यो हामीले गएको निर्वाचन सकिएपछि असारमा बजेट विनियोजन गरौँ। अब जिल्ला दर रेट आउन जुन तपाईँहरू सबैलाई थाहा छ, बिटुइनको भाउ तेलको भाउसँगै बिटुइनको भाउ पनि त उतार चढाव भयो नि त। त्यसले गर्दा असोजको 15 पछि मात्रै बिटुइनको भाउ आयो र अब त्यहाँ पिच गरिरहेको ठाउँमा ढलान गर्ने कुरा भएन, पिचै गर्नु पर्यो। त्यसपछि तिहार भयो, चुनावको कुरा भयो, यसले त हामी सबै प्रभावित हुन्छौँ नि। अनि त्यो माथि अरू कुरो सरकारी पैसा लिएर लाई प्रक्रिया पुर्याएर कामको ठाउँमा पुर्याउनु निम्ति त्यति सजिलो पनि त छैन नि त, होइन। त्यसले गर्दा यो प्रोसेसमा छ। हामी त्यो मात्रै होइन, स्कुल रोड, पारिजातपथ र अब यो जुन नन्दस्थान पशुमारी कम्प्लेक्सको बाटो छ, यो सम्पूर्ण बाटोहरूलाई अब एकै प्याकेजमा अत्याधुनिक चाहिँ तौर तरिकासहित अस्फाल्ट पिच चाहिँ अब हामी गर्दैछौँ। अब त्यो टेन्डरको प्रक्रियामा अगाडि बढिसकेको छ, अब त्यो टेन्डरमा जान्छ। अब टेन्डर प्रक्रिया हुने बित्तिकै के हुन्छ भन्दा अब 35 दिन सूचना हुन्छ, फेरि त्यसको खोल्ने कुरा कति दिन लाग्छ, आशय पत्र कुरा आउँछ, सम्झौताको कुरा आउँछ। ठेकेदार राम्रो पर्दा, अब मैले के भन्न सक्छु भने ठेकेदार राम्रो पर्दा वैशाखसम्म के हुन्छ, काम हुन्छ। अब यही पशुपति क्षेत्र जुन क्षेत्र छ मन्दिर चिल्ड्रेन पार्क साइडको, त्यस्तै ठेकेदार पऱ्यो भने त भन्न नि सकिँदैन। र अर्को ढलान गर्ने कुरा चाहिँ उपभोक्ता समिति बनाएर ढलान हुन्छ, पिच गर्ने कुरा चाहिँ उपभोक्ता समिति बनाएर ढलान हुँदैन। अब जहाँसम्म अब यो जहाँ जहाँ खाल्डो फुट्यो पुर्ने केले, तपाईँहरूले देख्नु भएको छैन, 3-4 चोटि त हालिसक्यो त डस्ट लिएर आएर, होइन, ल्याउने पेल्ने हाल्ने गरिसक्यो। तर त्यो हाले पनि धेरै गाडी कुदिसकेपछि त फेरि त्यो त उड्ने भयो, जाने भयो, खाल्डो पर्ने भयो, समस्या छ, यो कुरा बुझिएको छ। त्यसले गर्दा तपाईँ एउटा चाहिँ जिम्मेवार पत्रकारले तरिका मिलाएर सोध्नु पर्यो।
दुर्घटना सवारी साधनको सुधार सवारी साधनहरू निकै चलिरहेको छ होइन, जनगुनासो हो। मैले भन्ने भाषा भन्दा पनि त्यहाँका स्थानीयहरूले, त्यहाँका व्यवसायीहरूले चाहिँ रात दिन यसो सवारीको चाप छ, एकदम स्पिडमा आइरहेको हुन्छ, के आइरहेको हुन्छ, त्यो खाल्डो अचानक नदेख्दाखेरि त्यहाँ दुर्घटना घट्छ,
मैले कुरै बुझ्दिनँ, एकतिर खाल्डो खुल्डो देखेँ भन्नुहुन्छ, अर्कोतिर दुर्घटना हुन्छु भन्नुहुन्छ।
दुर्घटना हुन्छ।
त्यही त म भनिरहेको छु, खाल्डा खुल्डीदेखि दुर्घटना हुन्छ।
दुर्घटना
सुन्नु मेरो कुरा, जसले नहेरी हिँड्यो त्यसको हुन्छ, नत्र उकालो जाँदा सबै मान्छे लड्न पर्ने नि हो।
यो हाइवेको चिप्लो बाटोमा पनि बस तिन चार बल्ल्याङ चाहिँ खेला देखाएको छ हामीले। 150 20-25जना एउटै च्याना परेर पनि देखाएको छ। खाल्डाखुल्डी छ स्वीकार्य छ, अप्ठ्यारो छ त्यो पनि स्वीकार्य छ, काम गर्ने कुरा पनि भने अब काम हुन्छ, अब काम कहिले हुन्छ भन्ने कुरा पनि भने। अब हामी चाहिँ जे सरकारी खर्चको माध्यम खरिद प्रक्रिया छ त्यो प्रक्रिया अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ। के के कारणले काम भएन त्यो पनि भनी। अब यो विकास भन्ने कुरा चाहिँ के हुन्छ भने कसैले आज चाहेर आज रहर लाएर आजको आज हुने कुरा होइन, गर्दै जाने कुरा हो। हामी काम गर्ने कुरा प्रतिबद्ध छौँ, प्रतिबद्ध यसरी छौँ। सुन्नु, तपाईँलाई अरू कुरा भन्छु म। तपाईँको उपमहानगरपालिकाको बाटोघाटो फराकिलो बनाएर पर्खाल घर भत्काएर यो वडा नगरभरिमा फराकिलो बनाउने वडा चाहिँ कसलाई भन्नु तपाईँ को?
काम गर्नुभएको छ, गरेका कुराहरू पनि हामीले ऊर्जा जस्तो
अनि तपाईँ अहिले कहाँको धरानको र चाहिँ काठमाडौँको मात्रै चर्चा गर्नुहुन्छ, यहाँको चर्चा त 5 वर्ष अगाडि गर्नु पर्थ्यो। त्यसले गर्दा तपाईँहरू स्क्यान्डल नगर्नुहोस्। हेर्नु, यो नचाहिने कुरालाई चाहिँ तपाईँ के नगर्नु भन्दा यो बढी प्रचार नगर्नुहोस्। हामी काम गर्छौँ, प्रश्नहरू उठे
योभन्दा अगाडि पनि दसैँमा चाहिँ के हामी व्यवस्थित गर्छौँ, यो खाल्डाखुल्डीको चाहिँ समस्या तत्काललाई चाहिँ समाधान गर्छौँ भनेर पनि भन्नुभएको थियो।
होइन, यो सबै गरिरहेछ। अब यो गरेरै दसैँभन्दा अगाडि कतिपय ठाउँमा खाल्डाखुल्डीमा ग्रेभल हाल्यौँ, त्यहाँ पनि त्यो के अरे अस्थायी रूपमा डस्ट हाल्यौँ। अब पिचै गर्न त ल तपाईँलाई चाहिँ अब नगरपालिका चेक काटेर तपाईँले लिएर पिच गर्ने हो र? सरकारी खरिद प्रक्रिया छैन। अब प्रक्रिया अप्नाएर गर्छौँ भनेको छ। तपाईँले बाटो बनाउने हामीले पनि नबनाउने हुन्छ? कसले बनाएको छ?
अब यो अहिलेको समस्या समाधान चाहिँ अब कहिलेबाट सुरु हुन्छ?
सुरु भइसक्यो त, कागजी प्रक्रिया पो देखिँदैन त। अब तपाईँ नतिजा देखिने हो, यो प्रक्रिया सुरु भइसक्यो, काम हुन्छ। मैले भने भटाभट काम भयो भने सबै कुरा प्रोसेस कहिलेकाहीँ हुन्छ नि, पढेर गए जति सोधे सोधे उत्तर प्रश्न आयो भने चाहिँ जाने जाने उत्तर दिन्छु भनौँ भने सबै मिल्छ। अब कहिलेकाहीँ चाहिँ नपढेकोबाट बाहिरबाट उत्तर आयो भने प्रश्न सोध्यो भने त कसरी उत्तर दिने? अब जस्तो अहिले मैले भन्छु म टेन्डर गर्छु, प्रक्रियामा लान्छु, यसलाई टुङ्ग्याउँछु, यो बनाउँछु, उत्कृष्ट चाहिँ के अरे अस्फाल्ट पिच गराउँछु भनिरहेको छु। यो सबै भयो भने पैसाभित्र।
कामै नगरेको नै होइन, किनभने तपाईँको निर्वाचनको नतिजाले पनि देखाउँछ होइन, गठबन्धनलाई चाहिँ उछिनेर फेरि पछिल्लो अहिलेको चुनावमा नै निर्वाचित हुनुभएको छ। अब अहिले निर्वाचित भएपछि यो नगरेको कामहरू देखियो, तपाईँले गरेको काम यो निर्वाचित भएपछि
ल अरू कुरा सुन्नु, अब तपाईँले समग्र कुरा गर्नुभयो लामो समय हुन्छ।
अहिले यो निर्वाचन भइसकेपछि
छोटकरी कुरा भन्नु, म सुरुमा वडा अध्यक्ष हुँदा पहिलो कार्यकालमा यो वडामा जम्मा 1.5 करोड बजेट थियो, अहिले 6 करोड छ। यो 6 करोड भनेको यो वडाभरि काम गर्ने हो, यसको प्रत्याभूति वडावासीले गर्नुहुन्छ। अहिले त्यति होला।
यो अब जुन गुनासोहरू छ त्यो मेटिन्छ चाँडै।
गुनासो त के रहँदैन, आइरहन्छ नि। अब पिच बनायो, ढल बनायो, बत्ती बलेन भन्छ, अब बत्ती बालो ठुलो भएन भन्छ। हो, तपाईँलाई चाहिँ अहिले खाना खाएर आउनुभयो, श्रीमतीले पकाए सबै खाना चित्त बुझिएछ? अब सबै चित्त बुझ्यो भने त विकासै हुँदैन नि। गुनासो पनि आउँछ, काम पनि गर्ने हो, आवश्यकता नि हुन्छ, तर यसलाई ठिक्क बुझ्नु पऱ्यो के,
तपाईँले जनताको गुनासोहरू आइसकेपछि तपाईँ समस्या आउँदाखेरि यसलाई चाहिँ बढी भन्नुहुन्छ भने घटी चाहिँ
बढी होइन। मान्छे मर्ने, मान्छे मर्सी गर्छ,
भनिरहेको छ नि त, खाल्डो खुल्डी छ, सवारी साधनहरू दुर्घटना हुन्छ।
खाल्डाखुल्डी छ भने अहिले हेरेर हिँड्ने, अब कामको प्रक्रिया थालेको छ, त्यही हो।
अन्तमा के भन्नु?
अब खाल्डाखुल्डी भुइँ नहेर्ने, आकाश हेर्ने मान्छे त्यो जो पनि लड्छ, यसमा कुनै ठुलो कुरो छैन हो। अब यहाँ मैले देखिरहेको छु, यही वडा समिति अगाडि यति चिप्लो बाटो बनाएको छ। अब यहाँबाट मोटरसाइकल स्टार्ट गरेर एकैचोटि हुइँ पार भएर रोड पुर्याउँछ। अब त्यहाँ अस्ति चाहिँ ब्ल्याङ्ग पछारियो, अब यहाँ चाहिँ के खाल्डाखुल्डी नभएर एकछिन पऱ्यो हो त। त्यसले गर्दा आफू हिँड्दा भुइँ हेरेर दायाँ बायाँ हेरेर हिँड्ने, जनप्रतिनिधिले वडा कार्यालयतर्फबाट गर्ने कामहरू गर्छ, यसमा प्रतिबद्ध छ। अहिले भएको खाल्डाखुल्डी पनि हामीले 3 चोटि पुरिसकेका हो, यो पुर्ने नै कुरा गर्ने भए, तर थायी रूपमा समाधान दिएर बनाउने कुरा चाहिँ सरकारी खरिद प्रक्रिया छ, त्यो पुरा गर्न पर्ने हुनाले अलिकति समय लाग्छ, त्यति होला।
समयको लागि धन्यवाद दिन चाहन्छु र के भन्नु?
होइन, मेरो कुरा केही छैन, तपाईँहरूले चाहिँ अतिरञ्जित गरेर प्रश्न गर्ने काम नगर्नु होला। मेरो यो सुझाव, यो एकदम कडी कडाउ सुझाव हो। अब तपाईँलाई अरूले पनि हेरिरहेको हुन्छ, मलाई पनि हेरिरहेको हुन्छ, हामी काम गर्छौँ। अब तपाईँहरूले खाल्डाखुल्डी बनाएको मात्रै नहेर्नु, त्यो दाजुभाइ अगाडि त्योभन्दा अलिकति परपट्टि हिजो यहाँ कमर कमर पानी आउने चाहिँ डुबेर हिँड्नु पर्थ्यो। तर हो, एउटा कुरा चाहिँ के, सत्य कुरा चाहिँ के हो भने, एउटा अरू वडामा जहाँ पनि खाल्डाखुल्डी छ त्यो विषय बन्दैन। मेरो चाहिँ प्राय जस्तो कान्तिराजपथमा छैन, स्कुल रोडमा छैन, अनि फेरि त्यो के अरे कौड हल्दै उता छैन, अनि यो नगर विकासमा आइसकेको छैन, ठ्याक्क पिछा मात्रै पर्दा मान्छेहरू अलिकति अनौठो भएको छ के। अब यो चाहिँ कस्तो हुन्छ भने लालमोहन खाएर त्यो त्यहाँ चिया खाँदा स्वाद आउँदैन नि, त्यस्तो परेको छ। अब हामी सबैतिर लालमोहन लालमोहन बनाउँछौँ।
समयको लागि धन्यवाद।
ल धन्यवाद।